भुटनिस पिकअप चालकको आसाममा दर्दनाक हत्या। नमस्कार दर्शक, जयगाउँ GP1 अन्तर्गत अप्पर खोक्ला स्थित हिमालयन पेन्टिकोस्टल चर्च नजिकैका निवासी दिना तामाङका श्रीमान टेकबहादुर घलेको हत्या भएको खबर प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार टेकबहादुर घले भुटनिस नागरिक रहेका थिए। उनी भारतको जयगाउँ अप्पर खोक्ला क्षेत्रमा विवाह गरेर बसेका थिए। उनका 13 महिनाका एक बालक पनि छन्। प्राप्त जानकारी अनुसार टेकबहादुर घलेकी आमा स्वर्गीयवास भएपछि उनी धेरै समयदेखि खोक्ला क्षेत्रमा श्रीमतीसँग बस्दै आएका थिए। साथै भुटानमा पिकअप वाहन चलाएर आफ्नो परिवार पालिरहेका थिए। 26 तारिकको दिन टेकबहादुर घलेका साथीहरूमध्येमा एकजनालाई गेलेफू भुटानबाट सामान लोड गरेर ल्याउने कल आएको थियो। उक्त साथी नगएर सो जिम्मेवारी टेकबहादुर घलेलाई दिएको जानकारी प्राप्त भएको छ। त्यसपछि टेकबहादुर घले 26 तारिकको साँझ करिब 6 बजे एक साथीलाई लिएर फुन्सिलिङ भुटानबाट रवाना भएका थिए। हाँसीमारा क्षेत्रमा पुगेर अर्का एकजना व्यक्तिलाई समेत गाडीमा लिएर गेलेफू भुटानतर्फ गएका थिए। बेलुका 11:35 बजेतिर टेकबहादुर घलेले दौकी झार भन्ने स्थानमा पुगेको जानकारी दिँदै आफ्नो श्रीमतीसँग कुराकानी गरेका थिए। उनले श्रीमती र नानीको हालखबर सोधेका थिए। तर त्यसपछि बिहान पाखा टेकबहादुरकी श्रीमती दिना तामाङले सम्पर्क गर्न खोज्दा उनको फोन लाग्दैन। जसोतसो सम्पर्क हुँदा फोन आसाम पुलिसले उठाएको र घटनाको जानकारी दिएको बुझिएको छ। प्राप्त जानकारी अनुसार आसाम पुलिसले 27 तारिकको बिहान करिब 6 बजे बगैगाउँ जिल्लाको दौकीझार क्षेत्रस्थित आई नदी किनारमा शव बरामद गरिएको छ। तर टेकबहादुर घलेको गाडी भन्ने अझै फेला परेको छैन। 27 तारिकको दिन परिवारका सदस्यहरू आसाम गएका थिए र 28 तारिकको साँझ टेकबहादुर घलेको पार्थिव शरीर उनको ससुराली गाउँ ल्याइएको छ। आज 29 तारिकको दिन गाउँका स्थानीय बासिन्दा, ग्राम प्रधान तथा पीडिताका आफन्तहरू टेकबहादुर घलेको घरमा उपस्थित थिए। जयगाउँ पुलिस प्रशासनले पनि पीडिताको घर आँगनमा आएर निरीक्षण गरेका छन्। यस घटना सम्बन्धी आसाम क्षेत्रमै एफआईआर दर्ता गरिएको जानकारी प्राप्त भएको छ। साथै पीडित परिवारले आसाम पुलिस, भुटान पुलिस तथा जयगाउँ पुलिस प्रशासनलाई न्यायको लागि गुहार लगाएका छन्। दाजु, यहाँनिर एउटा घटना भएको हामीले जान्न पायौँ, के हो त
हजुर नमस्कार, जयगाउँ भोइस च्यानललाई हामी धन्यवाद दिन्छौँ। तपाईँहरू यहाँ आइदिनु भयो होइन। हाम्रो यो घटना सुनेर एकदमै खोक्लामा दुःखद घटना घटेको छ होइन। भन्नुपर्दाखेरि भिक्टिम चाहिँ मेरै ज्वाइँ परेको छ। अनि यो घटना चाहिँ कस्तो हो भने 26 तारिकको दिन चाहिँ ज्वाइँ चाहिँ ड्राइभर काम गर्ने गर्थ्यो। अनि 26 तारिकको दिन चाहिँ उहाँ चाहिँ गेलेफूमा सामान पिकअप गर्नु जाँदाखेरि चाहिँ यो घटना घटेको। अनि यो घटना चाहिँ अब 26 तारिक उहाँ 5 बजी एराउन्ड 5-5:30तिर जयगाउँबाट फुन्सिलिङबाट एक्जिट गरेर गेलेफूतिर लाग्यो। अनि हामी सुन्नुमा आउँदा चाहिँ के छ भने हाँसीमाराबाट चाहिँ मान्छे पिकअप गरेर चाहिँ गेलेफूमा सामान पिकअप गरेर ल्याउने चाहिँ प्लान थियो।
कुरा?
तर अब यही प्लानमा के भएछ भने अब त्यो मानिसहरूले चाहिँ है, उनीहरूले चाहिँ अब पहिल्यै प्लान गरेको रहेछ किडन्यापिङ मर्डर गर्ने। अनि त्यो के भयो भने 26 तारिक जानु त गयो, अनि घरको मान्छेसँग रातिको 12-13सम्म चाहिँ कनेक्सन भएको थियो फोनमा। त्यसपछि चाहिँ हजुर
12-1 बजीसम्म चाहिँ बात भएको थियो घरको मान्छेसँग। के भन्दै थियो त बात हुँदाखेरि?
देउसुरे भन्ने जग्गामा पुगेको थियो भन्ने कुरा चाहिँ हामीले पायौँ है।
गाडीमा के एक्लै थिए कि अरू पनि?
गाडीमा ऊ चाहिँ एक्लै थियो अनि उसको साथी जुन चाहिँ सामान पिकअप गर्ने मान्छे मालिक र उसको साथीहरू थियो भन्ने चाहिँ ज्वाइँकोबाट खबर सुनेको थियौँ हामीले।
यो घटना चाहिँ कहिले भयो, कहाँ सुन्नुभयो त?
यो घटना चाहिँ हामीलाई घटनाको बारेमा चाहिँ कसरी जानकारी आयो भने 27 तारिकको दिन चाहिँ 5-6 बजीतिर होला घरमा आसाम पुलिसबाट हामीले ज्वाइँलाई कन्ट्याक्ट गरिरहेको थियौँ। अनि त्यही क्रममा आसाम पुलिसले चाहिँ ज्वाइँको बडी रिकभर गरेर चाहिँ त्यही टाइममा फोन पनि रिकभर गरेछ। अनि उनीहरूले सिम निकालेर चाहिँ पुलिसको सिममा फोनमा हालेर चाहिँ जब सिम एक्टिभेट भयो तब हामीले कल गऱ्यौँ। त्यो टाइममा चाहिँ आसाम पुलिसले हामीलाई इन्फर्म गर्यो कि यसरी डेड बडी पाएको छ भनेर।
आसाम पुलिसले 27 तारिक भनेपछि 26 तारिक निक्लिनु भएको थियो।
हजुर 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 26 तारिक 6 बजी या 5:30 to 6बाट चाहिँ भुटानबाट एक्जिट गरेर चाहिँ गेलेफू लागेको।
कोही दुश्मनी थियो उहाँको?
उहाँ एकदमै इमान्दार मान्छे, त्यस्तो दुश्मनी केही थिएन, एकदम इमान्दार थियो।
के लाने नै गरेको हो त?
हामीलाई चाहिँ के लाग्छ भने जस्तो विगतको दिनहरूमा पनि यस्ता घटनाहरू धेरै भइरहेको छ होइन। हामीलाई धेरै यस्तो घटनाहरू त धेरै जयगाउँबाट आसाम लगेर किडन्यापिङ मर्डरको केसहरू धेरै छ। अनि त्यही हेर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने यो पनि त्यही केसै हो। उनीहरूले चाहिँ पुरा प्रि प्लान गरेर नै मर्डरलाई एक्जिक्युट गरेको छ।
के भुटान गाडी कुदाउनु हुन्थ्यो ट्याक्सी?
हजुर, भुटानको बोलेरो पिकअप कुदाउने गर्थ्यो अनि त्यसै क्रममा गेलेफू चाहिँ सामान पिकअप गर्नु गएको थियो।
त उहाँ चाहिँ घटना भएको सुन्नुभयो।
हजुर,
उहाँको घर परिवारमा कतिजना छन् त?
उहाँको ज्वाइँको घरमा चाहिँ 3जना दाजुभाइ, एकजना बहिनी अनि बाबा हुनुहुन्छ। आमा चाहिँ पहिल्यै बित्नुभयो।
अहिले के फिलहालमा यहाँ बस्नुहुन्थ्यो?
हजुर, फिलहालमा चाहिँ ज्वाइँ यहाँ हामीसँग बस्नुहुन्थ्यो।
तपाईँको बहिनीको नाम के हो त?
मेरो बहिनीको नाम दिना तामाङ, ज्वाइँको नाम टेकबहादुर घले।
ज्वाइँको नाम?
अनि ज्वाइँको र बहिनीको एकजना नानी छ अनि नानी पनि भर्खरै 1 साल 2 महिना पुगिरहेछ। हामी यही निवेदन गर्छौँ कि West Bengal government, Assam government र भुटान गभर्मेन्टले यही निवेदन गर्छु कि यो घटनाको होइन विस्तृत रूपमा इन्भेस्टिगेसन होस् र इन्भेस्टिगेसन गरेर यसमा हामीले जस्टिस पाउन सकौँ। अनि हामी यो पनि चाहन्छौँ कि यस्तो घटनाहरू होइन फेरि नघट्नको लागि गभर्मेन्टले एउटा ठुलो स्टेप्सहरू लिनुपर्ने हुन्छ। यो घटनाहरू धेरै यस्ता घटनाहरू घटेको छ र भविष्यको दिनमा पनि यस्तो घटनाहरू नघटोस् भनेर चाहिँ हामी के चाहन्छौँ भने गभर्मेन्ट, भुटान गभर्मेन्टले, आसाम गभर्मेन्ट र वेस्ट बेङ्गल गभर्मेन्टले त्यो रुटमा है, हामीलाई थाहै छ त्यो रुट कति डेन्जरस छ भनेर, त्यो रुटमा केही न केही स्ट्रिक्ट मेजर्स चाहिँ गभर्मेन्टले ल्याउनु पर्ने हामी यही निवेदन गर्छौँ।
हजुरको नाम?
मेरो नाम इसाक तामाङ र यो क्षेत्रको म बासिन्दा हो।
यो क्षेत्रको एड्रेस?
यो क्षेत्रको एड्रेस छ अप्पर खोक्ला बस्ती, पार्ट नम्बर 1143।
धन्यवाद। बहिनी, यहाँ नि एकजना घटना भएको सुन्ने पायौँ, हजुरको के
मेरो हस्बेन्ड पर्छ।
के भएको थियो त?
बुधबार बिहानखेरि घरमा यहाँ कामहरू गरेको थिएँ। यहाँ मेरो भाइको घरमा सेवा थियो, अनि सँगै काम गरेर चाहिँ ऊ 9 बजी घरबाट निस्किएको थिएँ। अनि यहाँबाट गाउँ जाँदाखेरि ऊ दिनभरि बोलेरो पार्किङमा थियो, अनि माथि लोकल गर्नु गएको थियो आले डाँडामा। अनि आले डाँडाबाट फर्केर आउँदाखेरि उहाँले गुवा ल्याउनु भएको रहेछ, मेरो बडाको गुवा लिएर आएर चाहिँ उहाँलाई गेलेफूको कल आएको थियो। अनि त्यो कल चाहिँ एक्चुअली साथीहरूलाई यस्तो कसैले आएको थियो होला मलाई भन्दाखेरि चाहिँ उसले मेरो हस्बेन्डले भन्दाखेरि, अनि उसको कल आएको थियो। अनि उसले भन्दै थियो मलाई एउटा लोड आएको छ, म जान्छु गेलेफू भनेर
साथीहरूको लाई आएको कल मिन्स साथीहरूलाई आएको लोडको उनलाई दिए अन्त हस्बेन्ड जानुभयो।
तिमी जाने भनेर भन्नुहुँदै थियो मेरो हस्बेन्डलाई चाहिँ। हजुर, अनि हजुर मेरो हस्बेन्ड जानुभयो, सधैँ यसरी जाइरहनु हुन्थ्यो गेलेफू। अनि मेरो हस्बेन्ड जानुभयो, अनि कहिले पनि यसरी यस्तो घटनाहरू कहिले पनि घटेको थिएन। अनि उहाँले भन्नुभयो मसँग मेरो एउटा साथी पनि छ भनेर भन्नुभयो भुटानबाट बोलेरोमा। अनि त्यो हजुर एक्लै चाहिँ, किनकि अरू बेला उहाँ एक्लै हिँड्नुहुन्थ्यो, त्यस्तो घटनाहरू कहिले घटेको थिएन।
ए भनेपछि एक्लै जानुभएको थिएन?
अनि यसैपालि हो जुन उहाँले भन्नुभएको थियो त कम्पनीको त्यो एउटा मेसिन लिएर आउनुपर्ने छ भन्नुभएको थियो। अनि म गएर भोलि फर्केर आउँछु मलाई चाहिँ भनेको थियो, नानी र म घरमा राम्रोसँगले बस भनेको थिएँ। अनि उहाँ त्यो मेसिन लिनु यस्तै 6 बजी, यस्तै 6 बजीतिर चाहिँ उहाँ निस्किनु भयो होला, एराउन्ड यस्तै 6 बजीतिर। उसको साथीसँगै मेरो साथी पनि छ भनेर भन्यो। जब उहाँ गयो अनि यस्तो मैले सुन्दाखेरि हाँसीमाराबाट पनि एकजना कोही चढेको थियो अरे, अनि दुईजना गएछ है। अनि उहाँले मलाई 11:35 कल गर्नुभएको थियो रातिखेरि। अनि यस्तो भन्नुभएको थियो, मलाई फेरि कल गरेर नानी कस्तो छ, तिमी कस्तो छ, खाना खायो खाएन, राम्रो छ कि छैन भनेर भन्दै थियो। अनि मैले भने सबै ठिकै छ, अब हामी सुत्न आँटेको भनेर, ल राम्रोसँगले सुत्नु, म भोलि आउँछु भनेर भन्नुभएको थियो। अनि जस्तो गयो, अनि मैले उसकै पर्खाइमा बसिरहेको थिएँ, अब भोलि आउनुहुन्छ भनेर मलाई यस्तो सोचाइ पनि थिएन। तर उहाँ जानुभयो राति यसरी नै उहाँलाई गेलेफू एन्ट्री पनि गरे गरेन त्यस्तो मलाई केही थाहा छैन। तर भोलि बिहान म जब बिम्जे बेडबाट यस्तै 6:35 भएको थियो, अनि म जहिले पनि उसलाई कहाँ कहाँ लोड जाँदाखेरि चाहिँ बिहानै कल गर्छु, नानीले कल गर्नु भन्छ नि त, भिडियो कलमा नानीसँग बात गर्नु मनपर्छ। अनि मैले बात गर्दाखेरि भिडियो कलमा गरेको थिएँ, उसको त कलै लागेन। अनि कल नलागेको कारणले गरेर अनि मैले त्यो बी मोबाइलमा उसको दुईवटा ट्याकट्याके मोबाइल पनि थियो, एउटा एन्ड्रोइडको मोबाइल, एन्ड्रोइड मोबाइल र अर्को त्यो मोबाइल थियो, त्यो मोबाइलमा कल गरेको त्यो मोबाइल पनि स्विच अफ। अनि मलाई धेरै टेन्सन भयो, उसलाई के भयो होला भनेर। अनि मैले भनेको थिएँ गाडीहरू पनि राम्रोसँगले कुदाएर जानु, नानी सानो छ, 1 वर्ष मात्रै भएको छ भनेर भनेको थिएँ। उहाँ जानुभयो। अनि उहाँ त फर्केरै आउनु भएन। अनि मैले कल गर्दा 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 मलाई धेरै टेन्सन भयो उहाँको है। अनि मेरो नानी सानो नभए पनि म खोज्नु जान्थेँ होला, तर ऊ सानो भएको कारणले गर्दा मैले कल मात्रै गरेँ, कति कल गरेँ, आपा आमाको मोबाइलबाट पनि कल गरेँ। मैले लास्टमा यस्तै 6:30 किनभने 6 एराउन्ड 6 भएको थियो। मैले कल गर्दाखेरि पुलिस स्टेसनमा लाग्यो। पुलिस स्टेसनमा लाग्दाखेरि मेरो त्यहाँबाट पुलिस स्टेसन भनेर भन्यो, तिम्रो हस्बेन्ड पुलिस स्टेसनमा छ, तिमी आफ्नो फ्यामिलीलाई लिएर आउनु भन्यो। अनि उहाँ त भुटानको हो, म त इन्डियाको। अनि मेरो हस्बेन्ड मैले सोचेँ ल्या के भयो होला, राम्रै छ, एटलिस्ट ऊ जिउँदै त छ होला भनेर मैले एउटा मेरो विश्वास थियो। लास्टमा तर हिजो मैले चाल पाएँ मेरो हस्बेन्ड त हामीलाई त छोडेर पनि जानुभएछ। अनि अहिले हामीसँग छैन। अनि मलाई
एफआइआर गर्नुभयो?
हजुर हिजो हामीले मेरो दादाहरू जानुभएको थियो, अनि उहाँहरूले एफआइआरहरू गरेको थियो पुलिसलाई, गेलेफू पुलिस र अनि यता इन्डिया पुलिसलाई पनि गरेको थियो सबै यस्तो कुराहरू पनि।
कोहीसँग झगडाहरू थियो?
होइन, ऊ यस्तो झगडा गर्ने मान्छे पनि थिएन, ऊ त्यस्तो नराम्रो कहिले पनि थिएन, नराम्रो कामहरू कहिले पनि गर्दैन पनि थियो, एकदम इमान्दारी सिन्सियर मान्छे थियो।
उहाँको नाम के हो त?
टेकबहादुर घले भुटानको।
हजुरको नाम?
मेरो चाहिँ दिना तामाङ।
नानी कति वर्षको?
मेरो छोरा 12 मन्थ, 12 होइन 13 मन्थ भएको छ भर्खर। अनि हजुर, अनि उहाँलाई न्याय पाउनै पर्छ।
हुन्छ हुन्छ
यस्तो चाहिँ कुनै घर परिवारमा पनि घटना नहोस्, अनि उहाँको न्याय हुनैपर्छ, अनि उहाँहरूलाई न्याय दिनुपर्छ।
हुन्छ।